नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मुलुकको प्रमुख पर्यटकीय नगरीको रूपमा परिचित पोखराको यति बेला अर्कै विशेषता थपिएको छ, त्यो हो यौन धन्दा। पोखराको बागलुङ बस पार्कमा अहिले खुलेआम यौन धन्दा फस्टाइरहेको छ। बागलुङ बस पार्कमा पाहुना राख्न खोलिएको गेस्ट हाउसले युवतीहरू राखेर यौन धन्दा चलाइरहेका छन्। कसरी भइरहेको छ यौन धन्दा, हेरौं यो रिपोर्ट।
बस पार्क बन्यो देह व्यापार थलो। देह व्यापारको अखडा बन्दै पर्यटकीय नगरी। पर्यटकीय नगरी पोखरा। पोखरा पर्यटन आकर्षणको केन्द्रबिन्दु पनि हो, तर यो पर्यटकीय नगरीको अर्को पहिचान थपिँदैछ। यो नगरी क्रमशः देह व्यापारीको थलोको रूपमा चिनिन थालेको छ। फस्टाउँदो देह व्यापार। स्थान Baglung bus park, Pokhara. Baglung bus पार्कमा प्रशस्त होटल तथा रेस्टुरेन्टहरू छन्। बाहिर ढोकाको सिसामा खाना तथा खाजाको राम्रो व्यवस्था छ भनेर लेखिएको छ, तर खाजा र खाना भन्दा यौनले चर्चा पाइरहेको छ। खाजा खुवाउने होटलमा दिनरात यौन व्यवसाय भइरहेको छ। कसरी भइरहेको छ यौन व्यवसाय? स्थान बागलुङ बस पार्कको एक होटल। समय दिउँसो 1 बजे। हामी खाजा खान एक रेस्टुरेन्ट छिर्यौं। हामी रेस्टुरेन्टभित्र पसेपछि एक युवकले के के लिने भनेर प्रश्न गरे। हामीले अन्य ग्राहक जस्तै भएको बतायौं। युवकले रेस्टुरेन्टको मालिकसँग कुरा गर्नुहोस् भने। एकैछिनमा एउटी युवती आइन्। उनी होटलको मालिक नै रहेछन्। त्यसपछि सुरु भयो गफगाफ।
रुम कतिवटा छ?
कतिवटा चाहियो र?
होइन, दुईजना आएको छ भन्नाले।
दुईटा रुम त भइहाल्छ नि, कतिवटा चाहियो?
ए
पाँचवटा रुम लिने हो क्या?
होइन होइन, फेरि एउटा मात्रै भयो भने त फेरि वेट गर्नुपर्छ नि।
ए होइन,
एउटा कति रे?
दिनु न 400।
ओ 400।
15 मिनटको 400 रुपैयाँ छ। होटल अनुसार दर पनि भिन्न छ। ग्राहकले नै युवतीको छनौट गर्नुपर्छ।
रुम हेर्न पाइन्छ? सेफ छ?
हजुर,
सेफ हुन्छ?
अब तपाईँ कति टाइमको लागि बस्ने हो र त्यस्तो रुम हेर्न पाउने र नपाउने भनेको? त्यस्तो रुम हेर्नको लागि 400 हेर्न त कहाँ कहाँ हजार हजार 2000 भन्छन् रुमै हेर्ने भने त।
हो र।
बहिनीहरूको रुम हो, हाम्रो रुम भयो भने चिटिक्क बनेको छ।
बहिनीहरूको रुम त झन् राम्रो हुनु पर्यो नि।
होइन, बहिनीहरूले रुम हो। अब त्यस्तो रुमै हेरेर बस्ने भने त अब रुमको पनि त प्राइस छुट्टै लाग्ला नि भाइ भनेको। आफू सेफ भएर काम गर्ने हो, छिटो छिटो गर्ने हो, 10-5 मिनट।
हाम्रो गफ चल्दै गर्दा युवतीहरू पनि जम्मा हुँदै गए। जम्मा भएका युवतीहरू टेबलमा बसी चुरोट तान्न थाले। युवतीको रेट होटल अनुसार भिन्न भिन्न छ। होटल मालिकले हामीसँग पनि 400 डिमान्ड गरिन्। हामीले महँगो भएको भन्दै इन्कार गरेपछि होटल मालिकले कोठाको चार्ज नलाग्ने बताइन्।
बाहिर लग्यो भने कति हुन्छ?
बाहिर त होइन, 2500 3000। त्यही पनि हामीले जुन पाइ ठाउँ पठाइँदैन कि भाइ। अब कहाँ हो तपाईँहरूलाई चाहिँ नि अब अलिकति टाढा अब भए अब छुट्टै कुरा हो। लेक साइडतिर हामीले पठाउँदैन अहिले। लेक साइड किर्तिपुर, महेन्द्र एक ठाउँमा पठाउँछ, त्यहाँ अर्को
एक ठाउँमा मात्रै?
हामीले त्यो सधैँ पठाउने ठाउँमा मात्रै पठाइन्छ।
ए फेरि तपाईँहरूले पठाएको ठाउँमै जानु पर्यो?
त्यस्तो हो। अब त्यहाँनिर त जहाँ पाइ पठाउँदैन नि त अहिले। एकदमै यति बेला एकदमै स्ट्रिक्ट छ कि भाइ, त्यही भएर क्या। लेक साइडमा अब जस्तो पाइ ठाउँमा इन्ट्री गरिदिन्छ, त्यो ठाउँमा समातिन्छ, त्यस्तोमा पठाएर पनि भएन।
बागलुङ बस पार्कमा यौनकर्मी युवती छनौटपछि ग्राहकलाई अर्को सुविधा छ, युवती बाहिर लैजान पाइने। तर युवती र आफ्नो सुरक्षाको पूर्ण प्रत्याभूति सञ्चालकलाई गराउनुपर्छ। हामीले असुरक्षित महसुस गर्दै केही डराएको नाटक गर्यौं, तर होटलका कर्मचारी तथा युवतीले प्रहरी नआउने भन्दै आश्वस्त पारे।
डर लाग्यो त मलाई त।
5-10 मिनट यस्तो के भाइ, 10-15 मिनटको लागि हामीले सेभ गर्ने हो होइन।
तर धेरै टाइम आधी घन्टा एक घन्टा लाएर बस्ने कुरा भएन होइन। आफ्नो पनि अब जोगिन पर्यो नि त होइन, आफ्नै इज्जतमा आफूले उ गर्नु पर्यो।
अनि होल नाइटको के हुन्छ त?
होल नाइट त अब यहीँ बस्यो भने 2000सम्म टाउन पाइन्छ, बाहिर त अब बाहिर भनेर अहिले बाहिर लेक साइडतिर इन्ट्री नै गरिदिने उयोहरू लग्यो भने एकदम टाइट छ बाहिर लेक साइडतिर। यहीँ सेफ छ बरु रातिको लागि, फेरि दिनमा भन्दा यहाँ सेफ राति।
यसबाट थाहा हुन्छ प्रहरीकै मिलेमतोमा व्यवसाय खुलेआम चलिरहेको छ। करिब 15 मिनटको बार्गेनिङसम्ममा हाम्रो क्यामेरामा कसरी मोलमोलाई चल्छ र कसरी व्यापार भइरहेको छ भन्ने कैद भइसकेको थियो। हामी होटल बाहिर निस्क्यौं। यो एक उदाहरण हो। पोखरा बागलुङ बस पार्क यति बेला यौन व्यवसायको केन्द्रबिन्दु बन्दैछ। कास्कीमा नयाँ प्रहरी प्रमुख आउने बित्तिकै यौन व्यवसायलाई नियन्त्रण गर्ने नाममा विभिन्न अभियान समेत सञ्चालन गर्छन्। तर प्रहरी सक्रियता सुरुका 1-2 दिन मात्र हो। व्यवसाय खुलेआम स्वीकार्छन्, प्रहरीबाट केही डर छैन। त्यसो त प्रहरी बेला बखत सक्रिय पनि हुने गरेको छ। ती स्थानमा छापामारी प्रहरीले रंगेहात यौनकर्मीहरूलाई फेला पनि पार्ने गरेको छ। प्रमुख जिल्ला अधिकारीले पनि यस स्थानको छुट्टै नियम बनाएका छन्। अवैधानिक र सामाजिक रूपमा अमर्यादित ठानिएको यौन व्यापार भएको पाइए कारवाही गर्ने प्रहरी अधिकारीको रेडिमेड जवाफ पनि छ।
यो विशुद्ध विकृति हो। यो विकृतिको र यो समस्याको समाधानका लागि प्रहरी विगतमा पनि लागेको थिए, अझ सशक्त रूपमा अहिलेको प्रहरी जिल्ला प्रहरी कार्यालय कास्की लाग्दैछ।
स्थानीय प्रशासनले बागलुङ बस पार्कका व्यवसायीसँग देह व्यापार नियन्त्रणका लागि केही सम्झौता पनि गरेको छ। प्रहरीले पनि भएका सम्झौताको पूर्ण कार्यान्वयन नभएको स्वीकार छ।
केही सहमतिहरू यस सम्बन्धमा डान्स बारकामा पहिरनको सम्बन्धमा होस् वा चाहिँ नि बागलुङका होटल व्यवसायहरूमा पहिरन वा अन्य सहरमा केही सहमतिहरू प्रशासनसँग भइसकेको अवस्था जस्तो लाग्छ मलाई। त्यसैले त्यो सहमतिको आधारमा कार्यान्वयन भएको छ छैन र त्यो त्यसरी सहमति गरिएकामा।
करिब 50 वटाको संख्यामा रहेका होटल रेस्टुरेन्टमा हरेक दिन यौनको मोलमोलाई चल्छ। पोखराको रेड लाइट एरिया भनेर पनि परिचित बागलुङ बस पार्कमा हुने यस्ता क्रियाकलापले वरिपरिको क्षेत्रलाई बदनाम गरेको भन्दै स्थानीय पनि चिन्तित छन्। यस्ता केही व्यवसायले गर्दा वास्तविक व्यवसाय बदनामी हुनु परेको होटल व्यवसायहरू गुनासो गर्छन्। त्यसो त पोखराको बागलुङ बस पार्कमा मात्र Nagdhunga, Prithvi Chowk, New Road, Simal Chaur, Jalpa Road लगायतका रेस्टुरेन्टहरूमा पनि प्रशस्त यौनकर्मी महिला भेटिन्छन्। नियमत गेस्ट हाउसमा पाहुना राख्नुपर्नेमा यौनकर्मी राखेर वा जबरजस्ती यौन व्यवसायमा लगाएर कमाउ धन्दा भइरहेको छ। मानवीय चाहनासँग जोडिएको हुनाले वेश्यावृत्ति नियन्त्रण गर्न गाह्रो छ। त्यसैले उचित व्यवस्थापन नै वेश्यावृत्तिको दिगो समाधान हुन सक्छ। बागलुङ बस पार्कमा भइरहेका यस्ता नराम्रा हरकतलाई समयमै नियन्त्रण नगर्ने हो भने यो विकराल आगोको रूप लिन सक्छ। तसर्थ नियन्त्रण र व्यवस्थापन आवश्यक छ।
यस क्षेत्रमा देह व्यापार मौलाउँदै गइरहँदा प्रहरी प्रशासनमाथि प्रश्न चिन्ह खडा भएको छ। एकतर्फी रूपमा कडाई गरिरहेको बताइरहँदा प्रहरी प्रशासनले नै यस ठाउँमा निगरानी नबढाएको हो कि भन्ने भान यति बेला पर्न गएको छ।
खोज खबरका लागि पोखराबाट भोपाल गुरुङको रिपोर्ट।
गेस्ट हाउस गेस्ट राख्न खुलिएका हुन्, यौनकर्मी राख्न होइन। अर्कोतर्फ व्यक्तिले जानाजान यौन व्यवसाय अपनाउँदैन। कुनै बाध्यता वा आवश्यकता हुन सक्छ, तर त्यसलाई लिएर जबरजस्ती यौन व्यवसायमा लगाइनु हुँदैन। र यो कुरा यौन व्यवसाय रोक्ने मानवीय चाहनासँग जोडिएकाले पनि यौन व्यवसायलाई नियन्त्रण गर्न निकै गाह्रो छ। त्यसैले यसको उचित व्यवस्थापन नै दिगो समाधान हुन सक्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पोखराकै लेक साइड लगायतका स्थानमा फैलिरहेको डान्स बारमा नाङ्गो नाचको दृश्य सार्वजनिक गर्नेछौं, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। पोखरा बस पार्कमा यौन धन्दा चल्छ भने पोखराको लेक साइडमा रहेका डान्स बारमा चाहिँ नाङ्गो नाच। पोखरामा खुलेका डान्स बारमा यति बेला बिना पहिरन युवती नचाउने गरिएको पाइएको छ। युवती नंग्याउनु अवैधानिक हो, तर युवतीलाई नंग्याएर ग्राहकलाई मदिरासँगै नशामा आत्मसन्तुष्ट पारी ब्रह्म लुट गर्ने स्थल बनेका छन् पोखराका डान्स बार। हेरौं यो रिपोर्ट।
डान्स बारमा नाङ्गो नाच, युवती नंगाएर पैसा असुल्नेहरू सक्रिय। दृश्य हो पोखराको। पोखराका डान्स बारमा अहिले यी र यस्तै दृश्य देख्न पाइन्छ। पोखराका डान्स बारमा युवती नचाएर रकम कुम्ल्याउनेहरू सक्रिय हुन थालेका छन्। पोखरामा सञ्चालन भइरहेका डान्स बारहरूमा युवतीहरूलाई छोटो पहिरनमा नृत्य गराउँछन् र ग्राहकसँग मोटो रकम असुल्छन्। पोखरामा करिब 18वटा डान्स बार यसै गरी चलेका छन्। भएका आचार संहिता र कानूनको उपहास गर्दै पोखराको लेक साइडमा डान्स बारहरूमा नाङ्गै युवतीहरू नृत्य गरिरहेका छन्। नेपालको कानूनले युवतीलाई नङ्ग्याउनु अवैधानिक हुने जनाएको छ। तर पोखरामा भने नेपाली युवतीको नाङ्गो नाच खुलेआम चलिरहेको छ। नाच देखाएर ग्राहकसँग मोटो रकम ठग्नेहरू सक्रिय हुन थालेका छन्। नाङ्गो नाच देखाएकै भरमा ग्राहकसँग मोटो रकम ठग्छन् सञ्चालकले। युवतीलाई नङ्ग्याएर ग्राहकलाई मदिरासँगै नशामा आत्मसन्तुष्ट पारी ब्रह्मलुट गर्ने स्थल बनेका छन् पोखराका डान्स बार। पोखरामा अहिले Kohinoor beer dance bar, Tequila dance bar, Ozone, Rangila, Dragon Eye, Sobar, Club 99, Taj Mahal, Bollywood, Royal Gorkha Place, Marquee, Expar, Sky Palace, NASA Club, 7-Eleven, Bollywood नामक डान्स बार सञ्चालनमा छन्। यसका अलावा पोखरामा लाइभ ब्यान्ड तथा सांस्कृतिक कार्यक्रम प्रस्तुति गर्ने बार तथा रेस्टुरेन्टको संख्या पनि छ। लेकसाइडका डान्स बारमा भइरहेका विकृति रोक्न विभिन्न पर्यटन व्यवसायी तथा स्थानीय प्रशासनको रोहबरमा केही आचार संहिता समेत बनेको छ। 15 वर्ष मुनिका बालबालिकालाई डान्स बारमा प्रवेश निषेध गर्ने, नेपाली संस्कृति झल्कने पहिरन नृत्य गर्नुपर्ने, कामदारले परिचय पत्र अनिवार्य लगाउनु पर्ने, रातको 11 बजेपछि सम्पूर्ण डान्स बार बन्द गरिसक्नुपर्ने लगायतका आचार संहिता बनेका छन्। तर पोखरामा सञ्चालन भइरहेका डान्स बारले यी कुनै पनि आचार संहिता लागू गरेको पाइँदैन। लेकसाइडका डान्स बारहरूमा अश्लीलता बढ्दै गएपछि स्थानीय प्रहरी र बैदाम सामुदायिक प्रहरी सेवा केन्द्रको एक टोलीले केही दिन अघि अनुगमन समेत गरेको थियो। अनुगमनका क्रममा टोलीले डान्स बारहरूमा छोटो पहिरन लगाएर डान्स गर्ने, ध्वनि प्रदूषण गर्ने, नशामा मातेकाहरूबाट मोटो रकम असुल्ने गरिएको फेला पारेको थियो। अश्लीलता प्रदर्शन गरी रकम असुल्नेहरूलाई प्रशासनले बेला बेलामा सचेत गराउने गरेको पनि छ। तर पटक पटक सम्झाए पनि पुनः सोही कार्य दोहोर्याउने गरेको पाइएको छ। अटेर गरी सञ्चालन गरिरहेका व्यवसायलाई पहिचान गरी कारवाही गर्नुपर्ने सामुदायिक प्रहरी केन्द्र बैदामका अध्यक्ष पम्फा पहारी बताउँछिन्।
गर्ने क्रममा दुई चारवटाको नामै लिनुपर्ने देखिएको छ, किनकि त्यहाँ चाहिँ अलिक हामीले हेर्न सक्ने किसिमको दृश्य, त्यस्तो किसिमको डान्सहरू थिएन। उहाँहरूलाई त्यतिखेर पनि सजेस्ट गरिसकेका छौँ, तपाईँले यो तुरुन्तै रोक्नुपर्छ, मतलब यस्तो किसिमको डान्सहरू नचाउनु हुँदैन, समाजले पचाउन सक्ने खालको डान्स नचाउनु पर्छ। तपाईँको आफ्नो व्यवसाय हो, गर्नुहोस्, तर समाजलाई पाच्य हुने भन्दा बाहिर गएर तपाईँले व्यवसाय गर्न पाउनुहुन्न भन्ने किसिमको सुझावहरू हामीले दिइसकेका छौँ।
प्रहरीले छोटो पहिरनमा नचाहेको पाइएमा कारवाही गर्ने जनाउँछ। लेकसाइड क्षेत्रमा केही गुनासोहरू सुनिएको बताउँदै यसका लागि व्यापारीहरूसँग छलफल भइरहेको कास्की प्रहरी प्रमुख बसन्त कुमार लामाले बताए। उनले यस्ता क्रियाकलाप गरेको पाइएमा तुरन्त रोक्ने समेत बताए।
लेक साइडमा रहेका डान्स बारहरूमा छोटो छोटो पहिरनका साथ त्यहाँका चाहिँ नि नृत्य गर्ने वा चाहिँ कर्मचारीहरू भनेर सुन्यो। त्यस सम्बन्धमा हामी त्यहाँका होटलवालाहरूसँग कुराहरू गर्दैछौँ। यदि यस्ता किसिमका क्रियाकलापहरू गरेका छन् भने हामी तुरन्त रोक्छौँ।
नाङ्गा नाच नचाउने व्यवसायीहरू नैतिक भएर पनि समाजको अगाडि सभ्य समाजको पाटो बन्न सक्दैनन्। सामान्य रूपमा होटल तथा रेस्टुरेन्टका नाममा दर्ता भएका तर खुलेआम विकृतिजन्य डान्स बार सञ्चालन गर्ने माथि प्रहरीले नियन्त्रण राख्नुपर्छ।
नेपाली संस्कृतिमाथि चुनौती दिने यस्ता व्यवसाय तथा नेपाली नारीलाई नङ्ग्याएर रकम असुल्नेहरूमाथि यहाँको प्रशासनको ध्यान जान जरुरी छ।
खोज खबरका लागि पोखराबाट भोपाल गुरुङको रिपोर्ट।
कानून पनि छ, कानून कार्यान्वयन गराउनेहरू पनि रहेका छन्। संस्कृति र सभ्यताले पनि देह व्यापार र डान्स बारमा गरिने गतिविधिलाई सहज मानेको छैन। तर यी सारा बन्धन हुँदा हुँदै पनि भुसको आगोका रूपमा फैलिनु आफैमा विडम्बना हो। लेक साइडका डान्स बारमा भइरहेका विकृति रोक्नका लागि विभिन्न पर्यटन व्यवसायी तथा स्थानीय प्रशासनको रोहबरमा केही आचार संहिता समेत बनाइएको छ। प्रहरीले बेला बखत डान्स बारमा छापा मारे पनि यो उसको बार्गेनिङ शैली मात्र भएको आरोप लाग्दै आएको छ। आरोपलाई यथार्थ हुन नदिन प्रहरीको सक्रिय भूमिका आवश्यक पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।